दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार DRE Suman, news for all from everywhere। हामीहरू अर्घाखाँची.कमको ग्राउन्ड जिरो रिपोर्टिङ अन्तर्गत नेपाल पत्रकार महासङ्घको अर्घाखाँची निर्वाचन ग्राउन्ड जिरोमा छौँ र यति बेला नेपाल पत्रकार महासङ्घ अर्घाखाँचीका सदस्यहरूले निर्वाचनमा मतदान गर्नका लागि लाइन बस्नु भएको छ। खासमा यहाँ मतदान, पहिलो मतदान भने नेपाल पत्रकार महासङ्घ अर्घाखाँचीका अध्यक्ष अशोक खनालले गरिसक्नु भएको छ।
राधा नेपाली, पूर्व केन्द्रीय सदस्यमा चाहिँ म थिएँ। यसपालि चाहिँ मेरो उम्मेदवारी छैन। देशभरि निर्वाचनको अवस्थालाई हेर्ने हो भने एकदमै उत्साहजनक छ।
नमस्ते, म घनश्याम पौडेल, नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा अर्घाखाँचीको सहसचिव पदको उम्मेद्वार। आज नेपाल पत्रकार महासङ्घको निर्वाचन देशभर एकैसाथ हुँदैछ। साधारण सदस्यहरूले मतदान गर्ने गरी केन्द्रीय कार्य समितिको लागि र लुम्बिनी प्रदेश कार्य समितिको लागि र अर्घाखाँची जिल्ला कार्य समितिको लागि अर्घाखाँची जिल्लाको यो सदरमुकाम सन्धिखर्कमा मतदान भइरहेको छ। समग्रमा हेर्दा अर्घाखाँची जिल्लामा 57 जना मतदाताहरू साधारण सदस्य उहाँहरूले मतदान गर्न पाउनुहुनेछ र अर्घाखाँची जिल्लामा हेर्दा समग्रमा राम्रोसँग मतदान भइरहेको छ।
गोपाल भट्टराई, नेपाल पत्रकार महासङ्घको यो 27औँ अधिवेशनमा जिल्ला शाखा अर्घाखाँचीको यो नयाँ कार्य समितिमा म चाहिँ उपाध्यक्ष पदको उम्मेदवार हो। म सबैजनालाई हार्दिक नमस्कार, धन्यवाद गर्छु।
धन्यवाद सुमनजी, तपाईँले राम्रो प्रश्न गर्नुभयो। यो निर्वाचन अहिले जुन महासङ्घको निर्वाचन हुँदैछ आज, यसमा हामी खुसी छौँ। पटक पटक विभिन्न तिथिमितिहरू सार्दै अहिलेसम्म आज आएर निर्वाचन हुँदैछ, एउटा खुसीको कुरा पनि हो। र मेरो उम्मेदवारी के का लागि भन्दाखेरि आम पत्रकार साथीहरूको, श्रमजीवी पत्रकारहरूको हकहितको लागि, उहाँहरूको जनजीविकासँग सरकार होइन पत्रकार महासङ्घमा गर्नुपर्ने विभिन्न धेरै कुराहरू छन्, सुधार गर्नुपर्ने कुराहरू, त्यसको सन्दर्भमा मेरो उम्मेदवारी हो भन्न म चाहन्छु।
धन्यवाद।
यसपटकको निर्वाचनलाई एकदम महत्त्वपूर्ण रूपमा हेरिरहेको छु, किनभने अब आज मतदान हुँदैछ जुन, अब यसपछि निर्वाचित टिमले चाहिँ लोकतन्त्र, प्रेस स्वतन्त्रता तथा अभिव्यक्ति स्वतन्त्रताको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। र पछिल्लो चरणमा अब पत्रकारहरूलाई हेर्ने दृष्टिकोण अलि नकारात्मक हुँदै गइरहेको र सञ्चार माध्यमहरू अलिकति मुलुकको अर्थतन्त्रले गर्दाखेरि सञ्चार माध्यमहरूमा कार्यरत श्रमजीवी पत्रकारहरू अब विस्थापित हुनुपर्ने अवस्था चाहिँ भइरहेको छ र यो आउने नेतृत्वलाई चाहिँ अब यसको निम्ति अलिकति चुनौती पनि देखिरहेको छ। र अहिले मुलुकका दुई ठुला सङ्गठनहरू मिलेर चुनाव लडिरहेका छन्। यसको तात्पर्य के हो भन्दाखेरि हिजो पञ्चायत पनि यिनै ठुला सङ्गठनहरूले चाहिँ फालेका थिए, हिजो राजतन्त्र यिनै ठुला सङ्गठनहरू फालिरहेका थिए र राणा शासन पनि यिनीहरूले अन्त गरिरहेका थिए। र अब अहिले मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिरहेको छ। मुलुकमा राजनीतिक क्रान्ति सकिएपछि अब आर्थिक क्रान्ति र विकासको मोडलमा चाहिँ अगाडि बढिरहेको छ। त्यसको निम्ति यो पछिल्लो चरणमा जुन अराजकता निम्ति रहेको छ, गणतन्त्रलाई संस्थागत विकास गर्ने सिलसिलामा केही त्यसमा अवरोध सिर्जना गर्ने र केही अब यो जुन माहौललाई चाहिँ नकारात्मक बनाउने चाहिँ जुन काम भइरहेको छ, त्यसको निम्ति पनि यी दुई ठुला सङ्गठनहरू एक भएर र चुनाव लडेका हुन् र यिनीहरूको नै जित सुनिश्चित छ।
यस पटकको निर्वाचन चाहिँ एकदमै राम्रो प्रश्न सोध्नुभयो, एकदम उत्साहजनक पनि छ। देशका दुई राजनीतिक ठुला दलहरूसँग आस्था राख्ने सङ्गठनहरू प्रेस युनियन र प्रेस चौतारी एकातिर हुनुहुन्छ भने प्रेस सेन्टर र समाजवादी प्रेस सङ्गठन, प्रगतिशील सङ्गठन चाहिँ एकातिर रहेर लडिरहेको अवस्था छ। यो देशव्यापी रूपमा चाहिँ यस्तो देखिन्छ। छिटफिट रूपमा चाहिँ केही साथीहरू अलि फरक हिसाबले पनि आएको अवस्था छ। स्वतन्त्र पत्रकारहरूको पनि छुट्टै केही चाहिँ उम्मेदवारी परिरहेको अवस्था छ। यो विगतको भन्दा चाहिँ एकदमै नयाँ रूपमा चाहिँ गइरहेको देखिन्छ। तथापि धेरै ठाउँमा फेरि सर्वसहमत रूपमा र उहाँहरू चाहिँ निर्विरोध रूपमा पनि आइरहेको र अलिकति हिजोको भन्दा अहिले चाहिँ अलि क्रस रूपमा चाहिँ प्रतिनिधित्व हुने अवस्था चाहिँ देखिन्छ।
प्रेमनारायण आचार्य हुनुहुन्छ, तपाईँको उम्मेदवारी के को लागि?
खास गरी तपाईँले भने जस्तो नेपाल पत्रकार महासङ्घको आसन्न निर्वाचन आज तिनै तहको निर्वाचन भइरहेको छ। पत्रकार महासङ्घको यो दोस्रो कार्यकालको निर्वाचन हो, जहाँ सम्पूर्ण सदस्यहरूले आज एकै दिन जिल्ला, शाखा, प्रदेश र केन्द्रको लागि तिनै तहको लागि एकै ठाउँबाट सबै सदस्यहरूले उम्मेदवारी, सबै सदस्यले मतदान गर्दैछन्। यहाँ केन्द्रीय पार्षद, प्रदेश पार्षद भनेर चाहिँ छुट्टै गएर भोट हाल्ने व्यवस्था छैन। आज यहीँबाट एकै ठाउँबाट जिल्लाको लागि, प्रदेशको लागि र केन्द्रको लागि मतदान चलिरहेको छ। आज देशका सबै जिल्लाहरूमा मतदान हुँदै गर्दा नेपाल पत्रकार महासङ्घ लुम्बिनी प्रदेश समितिको कोषाध्यक्ष पदमा मैले उम्मेदवारी दिएको छु। नेपाल पत्रकार महासङ्घ श्रमजीवी पत्रकारहरूको मुद्दा उठाउने, श्रमजीवी पत्रकारहरूको हक र हितका लागि आवाज उठाउने र त्यसैका लागि लड्ने एउटा श्रमजीवी सङ्गठन हो। र नेपालका मिडियाहरू र नेपालमा काम गर्ने ती पत्रकारहरूको सम्पूर्ण सुरक्षाको ग्यारेन्टी गर्न, श्रमजीवी पत्रकार ऐन लागू गर्न र पत्रकारिता पेसालाई मर्यादित र स्वच्छ बनाउनका लागि मेरो पनि भूमिका हुन्छ भन्ने उद्देश्यका साथ लुम्बिनी प्रदेशको कोषाध्यक्ष पदमा मैले उम्मेदवारी दिएको छु।
म विगत 14 वर्षदेखि विभिन्न सञ्चार माध्यममा काम गर्दै आइरहेको छु। रेडियो, टेलिभिजन, अब जिल्लाका, जिल्ला बाहिरका मिडियाहरूमा मैले काम गर्दै आएको छु। यहाँभन्दा अघिल्लो कार्यकालमा पनि म जिल्ला कार्य समितिको सदस्य पदमा रहेर हामीले विभिन्न कामहरू सम्पन्न गऱ्यौँ। र यही पेसामा लाग्दै गर्दाखेरि पत्रकार महासङ्घ यो सबै पत्रकारको हो भन्ने बनाउनको लागि म क्रियाशील छु। र पहिला सदस्यमा रहेर काम गरेँ, केही अनुभवहरू छन्, त्यसलाई लगेर मैले आफ्नो सचिव पदमा चाहिँ त्यसलाई उपयोग गर्न सक्छु भन्ने मेरो विश्वास छ। पत्रकारलाई साझा सङ्गठन बनाउन, पत्रकारको हकहितका लागि बोल्नका लागि त्यो वातावरण हामीले अझ अझ सशक्त भएर निर्माण गर्न सक्छौँ भन्ने लाग्छ। त्यही भएर मेरो सचिवमा चाहिँ मेरो उम्मेदवारी रहेको छ।
यसपटकको जस्तै निर्वाचनको लाइन यहाँनिर भइराखेको गर्दा तपाईँ पनि आफू मतदान गर्न लाइनमा जाँदै गर्दा यो पछिल्लो तपाईँको आत्माले यो सिङ्गो हुललाई देख्दै गर्दा अब अर्घाखाँचीको पत्रकारितालाई विगतमा भन्दा के थप परिष्कृत गरेर लैजाने विचारमा हुनुहुन्छ?
हो, यो पत्रकारिता मैले सुरु गर्दा पनि 14-15 वर्ष अगाडि सुरु गर्दा पनि यो अहिलेको अवस्थाभन्दा त भिन्नै थियो। अहिले चुनौतीहरू पनि थपिएका छन्, अवसर पनि त्यत्तिकै छन्। हाम्रो पालामा मूलधारका मिडियाहरू मात्रै सक्रिय थिए। त्यति बेला युट्युब च्यानलहरू थिएनन्, फेसबुक पेजहरू थिएनन्। हामी मूलधारबाट प्रवेश गऱ्यौँ, त्यही मूलधारकै अहिलेसम्म हामीले नेतृत्व गरिराखेका छौँ। अहिले मिडियाको सञ्जालका अलि फस्टाइसकेको छ, अलि बृहत भइसकेको छ। यो सन्दर्भमा चुनौतीहरू पनि थपिएका छन्, यसका चाहिँ अवसरहरू पनि छन्, यसलाई उपयोग गर्नुपर्छ। पत्रकार साथीहरू पनि थपिनु भएको छ। पत्रकार भनेर महासङ्घको सदस्य मात्रै पत्रकार होइन, अहिले अझ सिभिल जर्नलिजमको पनि कन्सेप्ट आइसकेको छ। कसैले अनियमितता भएको देख्यो भने एउटा साधारण जनताले पनि फेसबुकमा राखेर त्यसको प्रतिवाद गर्न सक्ने खालको, सचेत गराउने खालका कुराहरू पनि अहिले विकसित भइसकेका छन्। यद्यपि यो हाम्रो विगतदेखि हाम्रो यहाँभन्दा अगाडिका चाहिँ अग्रज पत्रकार साथीहरूले यो निर्माण गरेको, यो खासमा पत्रकार महासङ्घ भनेको क्रियाशील पत्रकारहरूको हक हितका लागि लड्ने संस्था हो। यो आफैमा नेपाल पत्रकार महासङ्घ समाचार लेख्ने संस्था चाहिँ होइन। कतिपयलाई त्यो पत्रकार महासङ्घ बोलेन यो विषयमा भन्ने हुन्छ, त्यहाँभित्रका पात्रहरू बोल्ने हो। महासङ्घ आफैमा समाचार लेख्ने संस्था होइन। तर जस्तो तपाईँ आउनु भएको छ, अरू साथीहरू बाहिर हुनुहुन्छ, बाहिर भित्र मूलधारका बाहिरका पत्रकार साथीहरूले आवाज उठाउँदै गर्दा कसैले दबाउन खोज्छ, कसैले हेप्न खोज्छ भने त्यहाँ पत्रकार महासङ्घ उभिनुपर्छ।
पत्रकारको हकहितमा बोल्नुपर्छ। हामी त्यसको लागि हामी श्रमिकहरू जसले काम गर्छ, मिडियामा काम गर्नेको श्रमका कुरा र पारिश्रमिकमा ठगिएका कुराहरू होलान्, कसैका हप्की दप्कीका कुराहरू होलान्, तिनी कुराहरूलाई सहजीकरण गरिदिनको लागि पत्रकार महासङ्घ हो। त्यही हिसाबमा हामीले बुझ्नुपर्छ र मेरो त्यो सचिव पदमा उम्मेदवारी पनि त्यही हो।
अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्कमा यो आम निर्वाचनको झल्को दिने गरी जसरी अन्य निर्वाचनहरू हामीले स्थानीय सङ्घ प्रदेश निर्वाचन गर्ने गर्थ्यौँ, त्यसै गरी यसलाई हामीले मिनी निर्वाचनको रूपमा पनि लिन सक्छौँ। यो एउटा पत्रकार महासङ्घको देशभरि नै यो मलाई लाग्छ सङ्घीयता कानुन भइसकेपछि एकैपटक तीन तहको निर्वाचन हुने भनेको नेपाल पत्रकार महासङ्घ मात्रै हो। आज हामीले यहाँबाट सङ्घमा पनि हामीले नेपाल पत्रकार महासङ्घको नयाँ नेतृत्व चयन गर्छौँ, प्रदेशमा पनि नयाँ नेतृत्व चयन गर्छौँ र जिल्लामा पनि नयाँ नेतृत्व गर्छौँ। खास गरी नेपालको संविधानले एउटा जुन कल्पना गरेको तीन तहको व्यवस्था छ, त्यो व्यवस्थामा एकैपटक तीन तहको चाहिँ निर्वाचन हुने यो नेपाल पत्रकार महासङ्घ मात्रै यस्तो यो साझा संस्था हो, त्यसको चाहिँ निर्वाचन हुँदैछ। यति बेला अर्घाखाँची जिल्लामा रहनुभएका नेपाल पत्रकार महासङ्घका मतदाता जुन सङ्ख्या हाम्रो 57 जना रहेको छ, सबै साथीहरू उत्साहका साथ यो मतदान प्रक्रियामा सहभागी हुनुभएको छ, उत्साह छ, हामी सबै खुसी छौँ। विशेष गरेर यसपटक अर्घाखाँची जिल्लामा यसभन्दा अगाडि जुन निर्वाचित टिम थियो त्यति बेला निर्वाचन हुँदाखेरि पनि दुई समूह दुई प्यानल बनेको थियो। एउटा प्यानल एकजना पनि त्यो निर्वाचित समितिमा हुनुभएको थिएन। हामीले सौभाग्य भन्नुपर्छ यसपटक विभिन्न क्लस्टर र फरक समूहका मानिसहरू पनि यसपटकको निर्वाचनमा निर्विरोध निर्वाचित हुनुभएको छ। यो एउटा सकारात्मक पक्षको रूपमा हामीले लिएका छौँ। निर्वाचन भनिसकेपछि दुई पक्ष बनेर गइसकेपछि चुनावमा हारजित पक्का नै हुनेछ। निर्वाचनको मत परिणाम आजै सार्वजनिक हुन्छ। हामी के छ भने मैले निर्वाचनमा म कोषाध्यक्ष पदमा उठेको छु। म यदि हारेछु भने पनि जित्ने कोषाध्यक्ष मेरो अत्यन्तै नजिकको साथी जितेन्द्र खत्री हुनुहुन्छ। उहाँलाई मैले कोषाध्यक्ष जितेको यो गर्थेँ, ल तपाईँले यो गर्नुहोस् है भनेर उहाँलाई आग्रह गर्नेछु। यदि यो चुनावमा मलाई अर्घाखाँची जिल्लाका पत्रकार महासङ्घका मतदाताले जिताउनु भयो भने पनि जितेन्द्रजीसँग मैले के थियो तपाईँको, मैले के गर्न सक्छु भनेर उहाँसँग सल्लाह सुझाव ल्याएर मात्रै काम गर्नेछु। हाम्रो चाहिँ पत्रकार महासङ्घलाई साझा संस्थाको रूपमा जसरी हिजो बिहान हामी त्यति बेला जुन अशोक खनालको नेतृत्वमा भएको पत्रकार महासङ्घ निर्वाचित भएको थियो, त्यति बेला हामी सबै साथीहरू बाहिर थियौँ। तर नेपाल पत्रकार महासङ्घले सञ्चालन गर्ने हरेक अभियान, नेपाल पत्रकार महासङ्घले ल्याउने कार्यक्रममा सधैँ हामी त्यो कार्यसमितिमा भएका साथीहरूभन्दा बढी खटेर जुन सफल बनाउन लागेका थियौँ, त्यसरी नै हार्दा पनि जित्दा पनि हामी त्यसरी नै नेपाल पत्रकार महासङ्घ अर्घाखाँचीलाई सफल बनाउन लाग्नेछौँ। यो चुनावमा ग्राउन्ड जिरो रिपोर्टिङ गर्ने क्रममा यसरी यहाँ आएर एउटा उम्मेदवारको पनि विचार लिनुभएकोमा डिआरजे सुमन र अर्घाखाँची.कमलाई विशेष धन्यवाद दिन्छु।
यो 3 वर्षमा हुने निर्वाचन अन्तर्गत स्वाभाविक प्रक्रियाको निर्वाचनमा हामी सामेल छौँ। एउटा संस्था भइसकेपछि स्वाभाविक हिसाबले नेतृत्वमा निर्वाचन आउने, संस्था चलाउने यो नियमित प्रक्रिया नै हो। यसलाई हामीले धेरै ठुलो विषय पनि ठानेका छैनौँ। समग्र पत्रकारिताको हकहितको लागि काम गर्ने संस्था भएको नाताले अहिलेको निर्वाचनको सुरु भएको छ। केही गरी विभिन्न समस्याहरू देखिए, त्यसले गर्दा एक वर्ष अलिकति पछाडि धकेलिने परिस्थिति आयो। वर्तमान कार्य समितिका केही समस्याका कारणले गर्दा पत्रकारमाथि पनि प्रश्नहरू उठे। ती प्रश्नहरूलाई हामीले ढिलो भए पनि एउटा निर्वाचन मार्फत हामीले अगाडि बढाउन खोजिरहेका छौँ र निर्वाचन एउटा समयमै सम्पन्न हुन गइरहेको छ। त्यसले गर्दा पत्रकार महासङ्घको एउटा नागरिक संस्थाको अगुवा भएको कारणले पनि यो संस्थाबाट केही हुन्छ भन्ने अपेक्षालाई हामीले जीवित राख्न थाल्नको लागि यो निर्वाचन भइरहेछ।
जसरी अध्यक्षहरू जसरी लगातार जान पनि मिल्थ्यो होला अथवा परिवर्तन हुने पनि केही कारण हुन सक्छन् होला। गणेश खनालले आफ्नो कार्यकालमा मुख्य एजेन्डा के बनाएर उम्मेदवारी दिएको अवस्था हो र खासमा विगतभन्दा फरक चाहिँ के देख्न पाइन्छ?
अब खास गरेर अहिलेको पछिल्लो समयमा राष्ट्रिय हिसाबले र अहिले पनि हेर्ने हो भने पत्रकारलाई हेर्ने दृष्टिकोणमा एउटा जुन खालको दृष्टिकोण नेगेटिभ बन्दै गइरहेको छ, त्यो सन्दर्भ केन्द्र मात्र होइन जिल्ला तहमा आइपुग्दाखेरि पनि पत्रकारलाई हेर्ने दृष्टिकोणको जुन खालको एउटा व्यावसायिकता कुरामा प्रश्न उठिरहेका छन्। सर्वप्रथम त हामी व्यवसायी हौँ कि होइनौँ भन्ने पत्रकार परिचित हुन जरुरी छ। त्यो बाटोतर्फ हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र सँगसँगै यहाँ जिल्लामा हामीले कुनै पनि सञ्चार माध्यमलाई उत्पादन अथवा सञ्चार माध्यमहरू स्थापना गर्नेतिर हामी धेरै धेरै केन्द्रित छौँ। तिनलाई दिगोपन दिने, तिनलाई स्थापित गर्ने तर हाम्रो ध्यान गइरहेको छैन। हाम्रो ध्यान चाहिँ अबको निर्वाचित कार्य समितिको टिमले के गर्ने, ती जीर्ण अवस्थामा रहेका भनौँ एक हिसाबले सञ्चालनमा रहेका तर राम्रोसँग सञ्चालन हुन नसकेकोलाई हामीले व्यवस्थित तरिकाले सञ्चालन गर्नको लागि हामीले ठोस योजनाहरू लिनु छौँ। त्यसै गरी जसले व्यवसायिक पत्रकारिता गरिरहेको छ, जसले लेख्न पत्रकारिता गरे नै आफूलाई जीविकोपार्जन गर्ने खालको वातावरण बनाइरहेका छन्, त्यसको संरक्षणको लागि र तिनको सुरक्षाको लागि पनि हामीले विशेष कार्यक्रमहरू अगाडि सार्ने गर्छौँ, सार्छौँ र त्यसलाई हामीले बोल्ने मात्र होइन, हामीले कार्यान्वयन पनि गर्नेछौँ। र हामी पत्रकारिताको निरन्तर, म झन्डै 20 वर्ष भन्दा 17 वर्ष मैले पत्रकार महासङ्घको सदस्य लिएको भएछ भनेपछि एउटा कर्मचारीको अवधि रिटायर हुने लाइफ नै हामीले यो पत्रकारितामा सकाइसकेका छौँ। हामी बिचबिचमा अरू व्यवसाय गर्ने के के गरेर हामी आएका होइनौँ। व्यवसायिक पत्रकारितालाई प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले अहिलेसम्म यो स्थितिमा आएको हुनाले व्यवसायिक पत्रकारिताको लागि स्थापित गर्नको लागि हामीले हरेक प्रयासहरू गर्छौँ। त्यसमा सबैले साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु।
खास अर्घाखाँचीका समग्र पत्रकारले अब गणेश खनालबाट पहिलो 3 महिनामा आभास हुने गरी केही काम गर्दै हुनुहुन्छ?
मैले तपाईँलाई भनिसकेँ, कुनै पनि कुराहरू आउँदा बित्तिकै हरेक कुराहरू रिजल्ट देखिने पनि होइन, आउँदा बित्तिकै एउटा सबै कुरा ठक्कै आउँछ भन्ने छैन। तर मेरो इन्टेन्सन के हुनेछ भने मैले मेरो र मेरो व्यक्तिगत संस्था र हाम्रा संस्थाका पदाधिकारीलाई मात्र केन्द्रमा होइन, हामी समग्र अर्घाखाँचीको श्रमजीवी पत्रकारहरूको स्वार्थमा केन्द्रित रहेर काम गर्दाखेरि जति सकिन्छ हामीले त्यसरी नै गर्ने। अहिले बोल्ने भन्दा पनि काम गरेर देखाउने हो। मैले भन्न त सक्छु जे पनि, म यसो गर्छु उसो गर्छु, चुनावको सङ्गीटकमा छु, कसैलाई मिठो पनि लाग्न सक्छ यी शब्दहरूले, तर हामी बोलेर होइन गरेर देखाउने भएको हुनाले काममा विश्वास गर्छौँ, हामी बोल्नेमा विश्वास गर्दैनौँ। मैले केही गर्नेको लागि हामी एउटा योजना बनाएका छौँ। अहिलेको टिम, हाम्रो टिम सशक्त टिम छ, जसले लेखेको छ, जसले वर्षौँदेखि अर्घाखाँचीमा पत्रकारिता गरिरहेको छ, ती संस्थाका ती साथीहरू, ती संस्थामा कार्यरत साथीहरू हाम्रो टिममा आबद्ध हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले केही न केही गर्छौँ। अरू यसभन्दा अगाडिका कार्यकालभन्दा हामीले अझै झन् थप प्रभावकारी बनाएर लान सक्छौँ भन्ने हामीले विश्वासका साथ छ। त्यसले गर्दाखेरि त्यसरी अगाडि बढ्छौँ।
धन्यवाद। नेपाल पत्रकार महासंघ अर्घाखाँचीका अहिलेसम्मका अध्यक्ष अथवा 27औं निर्वाचन सम्पन्न नहुन्जेलसम्मका अध्यक्ष हामीसँग हुनुहुन्छ अशोक खनाल। खास पहिलो मत तपाईँले दिइसके पछाडिको परिस्थितिलाई यो लाइनको बिचबाट चाहिँ के भन्न चाहनुहुन्छ?
मैले मेरो मतदान गरी आइसकेपछि जो मतदानमा सक्रिय रूपमा हाम्रो पत्रकार महासङ्घका साधारण सदस्यहरू उपस्थित हुनुहुन्छ, उहाँहरू उत्साहित हुनुहुन्छ र मैले केही साथीहरूलाई कसरी मतदान गर्दै हुनुहुन्छ, के का निम्ति मतदान गर्दै हुनुहुन्छ भनेर सोद्धा तपाईँले जुन किसिमको रचनात्मक पत्रकार महासङ्घले जुन 26औं महाधिवेशनबाट चाहिँ निर्वाचित भएपछि जुन किसिमको चाहिँ उल्लेखनीय काम गर्नुभयो, रचनात्मक सकारात्मक काम गर्नुभयो, त्यही भएर तपाईँप्रति हामी प्रभावित छौँ भनेर सबै मतदाताहरूले भन्नुभएको छ।
तपाईँले आफ्नो कार्यकालमा धन्यवाद दिनुपर्ने मैले गरेका आफ्नो कार्यकालका अति महत्त्वपूर्ण भन्दा दुई तिनजना, दुई तिनवटा र के बाँकी थियो र उम्मेदवारी थियो भन्ने विषयमा थोरै भनिदिनु न।
धेरै छ। मैले धन्यवाद दिनुपर्ने सर्वप्रथम त पत्रकार महासङ्घको कार्य समितिलाई मैले धन्यवाद दिन चाहन्छु र जिल्लामा रहेका क्रियाशील सङ्घ सङ्गठनहरू र पत्रकार साथीहरूले जो पत्रकार महासङ्घले चलाएका अभियानमा जो साथ दिनुभयो उहाँहरूलाई मैले महत्त्वपूर्ण रूपमा सबभन्दा पहिले उहाँहरूलाई धन्यवाद दिन्छु। र जिल्लामा सुरक्षा निकायदेखि लिएर जनप्रतिनिधिहरू, जुन स्थानीय तहहरू, अब प्रतिनिधि सभाका हाम्रोमा चाहिने समानुपातिक उम्मेदवार हुनुहुन्छ, प्रदेश सभाका मान्यहरू हुनुहुन्छ, अनि स्थानीय तहका प्रमुखहरू, उहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ।
तपाईँले आफ्नो कार्यकालमा गरेको अति महत्त्वपूर्ण काम भन्दा?
मैले मेरो कार्यकालमा असाध्यै महत्त्वपूर्ण कार्यक्रम गरेँ। मैले के गरेँ भने सुरुमा म पत्रकार महासङ्घको अध्यक्ष निर्वाचित भएर आएपछि त्यति बेला चाहिँ नि तपाईँको कोरोना भाइरस सुरु भयो। कोरोना भाइरस सुरु भइसकेपछि जिल्ला अस्पतालमा निकै सङ्कटग्रस्त थियो। त्यहाँ अक्सिजनको कुनै पनि चाहिँ नि उपलब्धता थिएन, अक्सिजनको समस्या थियो। त्यसको निम्ति अर्घाखाँची जापान सम्पर्क समाजलाई अनुरोध गरेर त्यहाँबाट त्यहाँको सम्पर्क समाजले अर्घाखाँची पत्रकार महासङ्घ मार्फत जुन कन्सन्ट्रेटर मेसिन ल करिबन 5 लाख बराबरको चाहिने आर्थिक सहयोगमा मेसिन पुर्याइयो, जो हामीले अर्घाखाँची अस्पतालमा ती कन्सन्ट्रेटर मेसिनहरू पुर्याउँदा करिबन त्यहाँ जम्मा 2वटा थिए, त्यसले सहजता पैदा गर्यो। त्यसपछि हामीले अक्सिजन प्लान्ट राख्नुको निम्ति स्थानीय तह र सङ्घीय सरकारसँग पटक पटक अनुरोध गऱ्यौँ। कोरोनाकै बिचबाट हामीले सन्धिखर्क नगरपालिकाको सभा त्यतिखेर सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषालको नेतृत्वमा, उहाँको अगुवाईमा, हाम्रो सहजीकरणमा हामीले जुन किसिमको मिटिङ राख्यौँ, त्यो मिटिङबाट अर्घाखाँचीमा अक्सिजन प्लान्ट राख्ने कुरा भयो। त्यो गर्दा गर्दै सङ्घीय सरकारबाट पनि अक्सिजन प्लान्ट राख्नको निम्ति जुन आर्थिक सहयोग भयो, त्यसको निम्ति अहिले पनि अक्सिजन प्लान्ट अर्घाखाँचीमा सन्धिखर्क अस्पतालमा छ। त्यसले ठुलो उपलब्धता गरेको छ। यद्यपि हामीले यो भन्न खोजेका होइन, अक्सिजन प्लान्ट राख्यो कोभिड डोरियोस् भन्ने होइन। त्यो अक्सिजन प्लान्ट राख्नको पनि पत्रकार महासङ्घको सहजीकरण, प्रेसर, दबाब र सहयोगमा त्यो भयो।
एउटा अरू
अब तपाईँले देखिसक्नुपर्छ, पत्रकार महासङ्घ अर्घाखाँचीले पर्यटन प्रवर्धन अभियान 2080 सञ्चालन गर्यो। हामी अर्घाखाँचीको 61 वडामै पुग्यौँ। अर्घाखाँचीको धार्मिक र पर्यटक स्थलको पहिचान गराउन पत्रकार महासङ्घले उल्लेखनीय भूमिका गर्यो कि यहाँ अर्घाखाँची यहाँका सम्भाव्यताहरू के के छन्, यहाँको स्थानीय रोजगारीको निम्ति के गर्न सकिन्छ, यहाँको विकासको निम्ति के गर्न सकिन्छ भन्ने कुरो त पत्रकार महासङ्घसँग छर्लङ्गै छ। त्यो धङधङ्गी हामीलाई अझै पनि सकिएको छैन। त्यो धङधङ्गी
त अब खास गरेर यति महत्त्वपूर्ण कार्य गर्दै गर्दा अब तपाईँको उम्मेदवारी यसपटक पनि रहेछ। अब विश्राम गर्ने चाहना राख्नु भएन अथवा केही काम पुरै गर्नुपर्ने अवस्थाले चाहिँ उम्मेदवारी, किन उम्मेदवारी तपाईँको?
धेरै धेरै काम छन् बाँकी गर्नुपर्ने। जस्तै पर्यटन प्रवर्धनको हामीले सुरुवाती गऱ्यौँ, त्यसलाई सुरुवाती मात्रै गरेका हौँ, तर त्यसलाई सम्पन्नता, पर्यटन प्रवर्धनको कार्यक्रम कहिले पनि सम्पन्नता हुने विषय होइन, तर यसलाई अझ लोकप्रिय ढङ्गले यो हामीले सुरुवात गऱ्यौँ। हामीलाई त्यो अनुभव लिँदा लिँदै हामीले यसलाई पूर्णता दिन सकेनौँ। यो पूर्णता दिन काम धेरै बाँकी छ, त्यसलाई पूर्णता दिनै पर्छ। र जिल्लामा हरेक सवालमा पत्रकार महासङ्घले चुनढुङ्गा होस् कि विकास निर्माणको होस् कि जिल्लामा नमिलेका विभिन्न चाहिने झै झगडाका बावजुद घटना दुर्घटनाको बिचमा पत्रकार महासङ्घले सहजीकरण गर्यो। त्यो म नेतृत्वको प्रकाश पत्रकार महासङ्घले सहयोग गर्यो। त्यो मेरो सिङ्गो कार्य समिति र जिल्लामा क्रियाशील पत्रकारहरूको साथ र सहयोगले त्यो सहजीकरण र समन्वय गर्न म सफल भएको हुँ।
धन्यवाद। अहिलेको रिपोर्टलाई भने यहाँनिर भन्न चाहन्छु। क्यामेरामा राधा नेपालीका साथी हरि सुमन, अर्घाखाँची.com, सन्धिखर्क, अर्घाखाँची। नमस्ते।